नमस्कार मेरा मित्रहरू, आज म तपाईहरूलाई अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। म तपाईहरूलाई भन्नेछु लेयर मास्क भनेको के हो है, लेयर मास्कले एडोब फोटोसपमा कसरी काम गर्छ भन्ने कुराहरू हामीले हेर्नेछौँ। मास्क भनेको चाहिँ जस्तै छोप्नु, अहिले जुन कोभिड-19 को कारणले मानिसहरू सबै मुख छोपेर हिँडेको कारणले आफ्नो मान्छे पनि चिन्न एकदम गाह्रो हुन्छ है। हो त्यसैले भन्छ मास्क। मास्क भनेको चाहिँ छोप्नु है, आफ्नो मुख छोप्नु अथवा कुनै पनि चिजलाई छोप्नु। आज एडोब फोटोसपमा पनि त्यही कुराहरू हामी सिक्नेछौँ। हामी मास्क कसरी गर्ने, जस्तै मैले यस फोटोलाई लिनेछु। यो फोटोलाई यो मुभ टुलको सहायताले यहाँ लिएर जानेछु। यहाँ आइसकेको छ यो फोटो। अब यसलाई मास्क लगाउनु पर्यो। मास्क लगाउने बित्तिकै हामी देख्दैनौँ यसलाई है। यसरी तपाईँले यहाँ फोटो ल्याउनु भयो। अब यसलाई यहाँ एडमा जानुहोस्। एडमा गइसकेपछि तपाईँले यहाँ जानुहोस्, एडिटमा जानुहोस्। पहिला यहाँ यो ब्ल्याकलाई चाहिँ माथि लिएर आउनुहोस्, यहाँ क्लिक गरेर यो, किनकि यो कालोले छोप्यो भने देख्दैन। यहाँ ल्याइसकेपछि यहाँ एडिटमा जानुहोस्, एडिटमा जाने फिलमा जानुहोस्। फिलमा गइसकेपछि फोरग्राउन्ड कलर भन्नेमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। अहिले यो पिक्चर अहिले देखिँदैन है, लुकिएको छ। पिक्चर छ तर देखिँदैन, किनकि यो डिलिट भएको होइन, पिक्चर छ। तपाईँलाई देखाउनको लागि के गर्छु भनेपछि यसलाई देखाउनको लागि फेरि यो देखिनुको लागि व्हाइट छ, व्हाइटलाई चाहिँ अलिकति यहाँ माथि ल्याउनु पर्यो। यहाँ क्लिक गरेपछि कालो माथि जान्छ, फेरि क्लिक गऱ्यो भने व्हाइट माथि जान्छ। यहाँ व्हाइट माथि गइसकेपछि ब्रस टुल लिनुहोस्। ब्रस टुल लिइसकेपछि अलिकति अनि यहाँ नर्मल 29 50 जति राख्नुहोस्। यो अहिले यो 29 ओपेसिटी 29 किन राख्नुपर्छ, यो फ्लो 31 किन राख्नुपर्छ अहिले म बताउने छु है त। यसलाई बिस्तारै गरिसकेपछि यो खुल्दै आउनेछ, लुकेको यहाँ देख्दै हुनुहुन्छ नि, बिस्तारै यहाँ बिस्तारै यो पर्खालभित्र एउटा फोटो लुकिएको छ है, यो लुकिएको छ, यसरी चाहिँ देखा पर्दछ। अब म तपाईँलाई बताउने छु यो ओपेसिटी भनेको। ओपेसिटी 100 राख्यो भने नि, यो ओपेसिटी यसरी राख्यो भने एकैचोटि मेटिन्छ। यो ओपेसिटी फ्लो 100 राख्यो भने स्वाट स्वाट मेटिन्छ, यो जस्तो तस्तो देखिन्छ। यसलाई कम राख्यो भने बिस्तारै हल्का मात्रै मेटिन्छ। यसलाई बिस्तारै राख्यो भने अब पहिला यसलाई के गरौँ त, यसलाई फेरि यसलाई मास्क लगाइदिउँ। मास्क लगाइदिएपछि यो हट्यो। अब यो मैले 38 राखेको छु या 33 राखेको छु। अब यसलाई फेरि यसलाई व्हाइट गरौँ, व्हाइट। अब यसलाई बिस्तारै हल्का मात्रै देखिन्छ, ह्वात्त देखिँदैन। यसलाई डिजाइन गर्नको लागि जुन लुकाएर राखेको फोटो जस्तै बनाउनको लागि यसले ओपासिटीले काम गर्छ है। अहिले हल्का मात्रै देखिएको छ है, हल्का मात्रै देखिएको छ। अब यसलाई 100 गरेर दुइटैलाई 100 गर्ने स्वाट केही मेटेर खाएको जस्तो देखिन्छ, स्वाट यसरी, यो राम्रो देखिँदैन है। त्यसैले यो ओपासिटीको काम पनि यसरी हुन्छ, यसरी हल्का है। मास्क कसरी गर्ने तपाईँले बुझ्नुभयो नि। जस्तै मास्क तपाईँले यहाँ मास्क फिलमा जानुहोस्, फोरग्राउन्डमा। अब यसलाई फेरि यसमा पनि यसरी बनाउन सक्नुहुन्छ। यो अहिले चित्र हल्का देखिएको छ। अब यसलाई फेरि अगाडि लिएर आउनु पऱ्यो, व्हाइटमा जानुहोस् अनि एडिटमा जानुहोस्। एडिटमा गइसकेपछि फिलमा जानुहोस्। फिलमा गइसकेपछि देखिएको छ। अब यसलाई लुकाउनको लागि फेरि ब्ल्याकमा जानुहोस्, एडिटमा जानुहोस्, त्यस पछाडि हटाएको।